तपाईँहरूको आमा बुवालाई कहिल्यै नरुवाउनुहोस्, आश्रम नपठाउनु, त्यही हो नानी है।
70 वर्षीय गोमा गिरी भक्कानिँदै भन्छन्, तपाईहरूको आमा बुवालाई कहिल्यै नरुवाउनुहोस्, आश्रम नपठाउनुहोस्। मनै भारी हुने उनको यो पीडा सुनेपछि सहजै अनुमान लगाउन सकिन्छ, जति नै सेवा सुविधा किन नहोस्, वृद्धाश्रममा आमा बुवालाई परिवारको मायाले कति सताउँछ र पीडाबोध हुन्छ। सौता ल्याएपछि सानैमा श्रीमानसँग छुटे परिस्थितिले आफैले जन्माएको 5 वर्षे छोरा पनि उमेर हुन्जेल जसोतसो गुजारा चलाउँदै आएका थिए। उनले हामीसँगको कुराकानीमा मनको गाँठो फुकाउँदै सुनाइन्। भदासँग बस्दै आएकी गोमा अचानक थला परेपछि बेसहारा बन्न पुगिन्। केही सिप नलागेपछि आफन्तहरूकै सहयोग लिएर गाउँ गएर सिफारिस लिइन्। त्यसपछि भक्तपुरको ओम वृद्धाश्रममा आश्रय लिन पुगिन्। विगत 2 वर्षदेखि उनी यही बस्दै आएकी छिन्। छोराले फोन गर्छन् तर भेट गर्न आउँदैनन्। आमाको मुख हेर्ने दिन उनका लागि खास केही हुने कुरै भएन। त्यसैले उनी आफ्नो दिदी बहिनी बाहेक अरू कसैको याद समेत गर्न चाहदिनन्।
फोन त उसले दिनु गर्छ, आज पनि बिहानै गरेको थियो। अब गऱ्यो नि, तैँले मलाई पाल्न सकिनस् किन गरिस् भन्न मिलेन त नानी। उसलाई लाज छैन त, आश्रम राखे आमालाई किन फोन गर्ने? भेटेर के गर्नु नानी, मलाई राख्नु सक्ने भए पो भेटे भन्नु नानी। कसैले बास राख्नु दिएन होइन। यहाँ आउन त अहिले काट्ने शत्रुलाई पनि नपरोस् होइन।
आमाको मुख हेर्ने दिन भएकाले आश्रममा चहल पहल थियो। सबै आमाहरू ओहोर दोहोर र तलमाथि गर्नमा व्यस्त थिए। आश्रममा रहेका बेसहारा आमाहरूलाई भेट्न सर्वसाधारण समेत पुगेका थिए। गोमा र आश्रममा रहेका वृद्ध वृद्धा पनि भेटघाटमा व्यस्त थिए। हामीले सबैको प्रिय माया आमासँग कुरा गर्यौं। 67 वर्षीय माया लामा आश्रममा सबैको प्रिय आमा हुन्। उनको आफ्नो सन्तान छैनन्। सानैदेखि अर्काको घरमा काम गर्दै गुजारा चलाएकी माया बुढेसकालमा बेसहारा बनिन्। त्यसपछि उनी पनि आश्रममा आइपुगिन्। निसन्तान उनलाई पनि सायद सन्तानको मोह थियो होला। यो उमेरमा उनले पनि सन्तानको मायालाई सम्झिरहेकी होलिन्। त्यसैले उनको आँखामा पीडा छल्किन्थ्यो, तर उनी व्यक्त गर्न सक्दिनथिन्।
एक्लै जिन्दगी होइन, जन्मिन्छ एक्लै, मर्नु चाहिँ एक्लै, जन्मिन्छ नाङ्गै, मर्नु चाहिँ नाङ्गै, हो कि होइन? श्रीमान अलिक कस्तो भने बेइमान के, नखाऊ न भनेको चाहिँ कुरो खाइदिने, अनि जता पायो ढुङ्गा माटो माथि ओछ्यान बनाएर सुत्दिने क्या, नालीहरू पनि ओछ्यान बनाएर सुत्दिने।
त्यो भएपछि उहाँलाई छोडेर अनि हजुर यहाँ आउनुभएको घर छोडेर।
म यहाँ आएको, म साह्रै बिमारी भएर आएको, म टाइफाइड भएको थिएँ है, कहीँ कसैले पनि सकेन। म यहाँ आएर पनि मलाई धेरैले मर्छ यो किन ल्याएको, यो सिनो त हो नि पनि भन्यो, तर अहिले म सबैभन्दा तयारी छु।
गोमा र माया प्रतिनिधि पात्र मात्र हुन्। जीवनको उत्तरार्धमा सन्तानको माया र साथ नखोज्ने सायदै आमा होलान्। बुढेसकालमा सन्तानको माया र स्नेहमा जीवन गुजार्न चाहने आमाको इच्छा विपरीत टाढा राख्ने सन्तानको समाजमा कमी छैन। पछिल्लो समय बढ्दो सहरीकरण र सहरी जीवनशैलीका कारण वृद्ध अवस्थामा पुगेका आमा बुवालाई आश्रममा लगेर राख्ने प्रवृत्ति बढ्दो छ। जीवनको उत्तरार्धमा सन्तानको साथ सहयोगको आवश्यकता पर्दछ, तर यही अवस्थामा सहाराबिन बन्नुपर्ने वृद्ध उमेरका आमा बुवासँग आफ्नै छोराछोरी बस्न नरुचाउने संस्कार हाबी हुँदा ज्येष्ठ नागरिकको जीवन झनै पीडादायी बन्दै गएको छ। सामूहिक परिवारको संस्कारबाट एकल परिवारको संस्कारमा रमाउने संस्कृतिका कारण पनि ज्येष्ठ नागरिकले आफ्नै सन्तानबाट अपमानित हुनु परिरहेको छ। सहाराबिन वृद्ध वृद्धका लागि आश्रम बन्नु सकारात्मक भए पनि आफ्नै सन्तानबाट अपमानित भएर आश्रमको शरण लिनुपर्ने अवस्था भने दुःखदायी कुरा हो। यसका लागि कानुनी रूपमा पनि उचित व्यवस्थापनका साथै कार्यान्वयन र सम्बन्धित निकायको ध्यान जान जरुरी छ। योहो टेलिभिजनका लागि क्यामेरामा शिर श्रेष्ठका साथमा निम्लेकी शेर्पा, काठमाडौँ।